फेरि हर्केको पनि मुख मात्रै चल्छ, अरू केही चल्दैन भन्ने सुनेको छु। भित्र स्ल्याक्स पनि लाउँछ डराउनु।
हाम्रो बुवाको चाहिँ सबै बानी राम्रो होइन, एउटा बानी एकदम नराम्रो क्या। जस्तै फ्रेमभित्र पिट्नु पर्ने ओर्ने भयो भने पडाङ्गी पडाङ्गी हिर्काइदिइहाल्ने क्या, दुख्ने गरी कुट्ने क्या।
दुख्ने गरी कुट्नुहुन्छ, दुख्ने गरी।
रियल पिटाइ हुन्छ
होइन बाको अगाडि भएर हामी नचल्ने बस्या,
अनुशासित भएर बस्नु।
बाको डर लाग्छ नि त।
ओके, डर मान्नु पनि पर्छ।
बा नआउने बित्तिकै अब झगडा सुरु पक्का पक्का सुरु भइहाल्छ।
त्यही पनि मुस्किलले जान बाबु जान बाबु भन्दा भन्दा बल्ल बल्ल अगाडि बढ्न थालेछ। कुन दिन फर्केर आउँछ थाहा छैन, त्यसबारेमा उसलाई कृष्णलाई सोध्नुपर्छ।
अनि अहिले जा देउतीलाई जा पछि पछि लाग्यो I love you भन्नुहुन्छ, म I love you भन्नै सक्दिनँ, अनि आलुको बिउ भनेर आउँछु।
हर्के बाघ त कोसँग चल्छ, त्यही हर्के मात्रै छ नि मेरो त।
एकदम एकदम ट्रु लभ हो।
त्यो होइन यो त 3-4 भइसक्यो,
ठुलो भयो त।
अनि तँ चाहिँ हर्केलाई भेट्न जाने होइन, मजाले घरमै बसिराख, एउटा राम्रो यसो अनुहार बिग्रिया केटो खोजेर तेरो बिहा गरिदिउँला।
त्यस्तो भन्छन् भाइ, कृष्णलाई चाहिँ देउतीसँग बिहार भन्ने अरे, म पनि मेरो हर्कुसँगै बिहार छु नि भाइ।
हर्केको मुख मात्रै चल्छ अरे भने कुरो सुन्नुहोस्।
तिमीलाई के थाहा नि?
चोरै हुन्थ्यो नि। बाको गुण सर्या त सर्लाको चोरै त हो नि। अनि हाम्रो बुवा चाहिँ बासी भाते बासी भाते भन्नुहुन्छ नि, खास बासी भाते किन भन्नुभयो भन्ने एउटा छ क्या। अब एक दिन हामी बसिरहेको थियौँ घरमा, माग्ने मान्छे आयो क्या। अब हामीलाई त राम्रोसँग खानु पुगिरहेको छैन, माग्नेले कसरी दिने होइन। अनि बाले झनक्क रिसाएर ओए के भयो भनेपछि 2 दिनदेखि केही खाएको छैन हजुर। के खान्छस् त? बासी भात खान्छस्? हुन्छ हजुर, ल भोलि आइज भन्नुभयो कि। त्यहाँबाट बासी भात। थुम्की मैले त नरिवल भेटाएँ नि,
मैले भेटाएको होइन पहिला।
पहिला मेरो हात गएर मैले च्याप्प समातेको, तैँले पछि समाते कि उता जा।
होइन, मैले भेटेको हो पहिला।
अह म तँलाई दिनै दिनँ, म मात्रै खाने हो।
त्यसो भनेर कहाँ हुन्छ, मैले पहिला भेटेको, छोड।
अह सुन, त्यसो भए यसो गरौँ, बासँग जाउँ अनि बाले चाहिँ बराबर गरिदिनुहुन्छ अनि बराबर खाउँ।
कसो? ल ल ल ल छिटो हिँड।
बा हामीले नरिवल भेटाएर ल्याएको बराबर बाँडिदिनु पर्यो।
ए बराबर बाँड्नु पर्यो,
ए ल
अँ बा
ल पख यहाँ तिमीहरू बसिराख, तराजु लिएर आउँछु, तराजु दुईतिर राख्छु।
ल।
ल ल ल ल तिमीहरूको भागमा यति पर्यो, यति हो बराबर, ल जाऊ।
आबु यत्रो यत्रो टुक्रा पो दियो बा।
चुप लाग बासी भात।
हेलो नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सुनौलो नेपाल अनलाइन टिभी र सुनौलो नेपालको साथमा म पूजा छु नि। र आज सुनौलो नेपालको साथमा सुन्दर तीनजना व्यक्तित्वहरू हुनुहुन्छ। पक्कै पनि तपाईँहरूले अत्यधिक मात्रामा रुचाउँदै आउनुभएको टेलिसिरियल हर्के हल्ला र अहिले ट्रेन्डिङ नम्बर 38मा होला सायद, अब 38मा छ। र त्यसैका कलाकारहरू हुनुहुन्छ आज आदरणीय दाई हुनुहुन्छ सुरेन्द्र केसी दाई हुनुहुन्छ र त्यसै गरी हुनुहुन्छ हाम्रो थुम्की, त्यसै गरी हाम्रो अर्को नमस्ते दाई हुनुहुन्छ, नमस्ते कृष्ण दाई हुनुहुन्छ। सो उहाँको पिता भएर खेल्नु भएको छ हाम्रो सुरेन्द्र दाईले चाहिँ बासी भाते रोल छ उहाँको चाहिँ। सो स्वागत गर्छु तिनैजनालाई त।
धन्यवाद।
नमस्ते।
धन्यवाद धन्यवाद।
तिनजना हुनुहुन्छ, कता कता बुम राखौँ जस्तो भयो कि मलाई।
बिचमा राखिदिनुहोस् न। यस हामी यसरी यसरी बोल्छौँ।
हजुर सन्चै आरामै हुनुहुन्छ दाई? सन्चै हुनुहुन्छ? चुला चाहिँ अलि लामो लामो भएछ, काठमाडौँ भ्याउनु भएको हो?
जिउँदै हजुर, अलि त्यस्तै भइरहेछ,
ओके, आज वर्कसप चलिरहेको थियो होइन हर्के हल्लाको, कस्तो भइरहेको थियो?
एकदम राम्रो भइरहेछ। हामी सधैँ यसरी नै फास्ट काम गर्छौँ। आज पानीले अलिकति दुःख दिइरहेछ, रमाइलो भइरहेछ।
हामी यतातिर देख्न सक्छौँ हामीले होइन, हाम्रो थुम्की र हाम्रो नमस्ते कृष्ण हुनुहुन्छ। एकदमै राम्रो उहाँहरूको जोडीलाई, उहाँहरूको केमिस्ट्रीलाई चाहिँ एकदमै रुचाइएको छ हर्के हल्लारमा। र यता दाईलाई नै सोध्न चाहन्छु म, एकाएक दाई चाहिँ होइन मेरी बासेलाई छोडेर चाहिँ अहिले यतातिर आउनु भएको छ, हाम्रो दर्शकहरूको अलिकति गुनासो पनि छ, दाई कसरी जोडिनु पुग्नुभयो हर्के हल्लारसम्म?
यस्तो म मेरी बासेबाट अभोइड भएर बसेको थिएँ। 5 वर्ष मैले मेरी बासे छोडेर मलाई पनि त काम गरौँ भन्ने थियो। त्यसमा मलाई हाम्रो शिव शर्मा जो नमस्ते कृष्ण, मैले दाइ हर्के हलदार मैले गर्दैछु, दाइ पनि गरौँ न भनेर भन्नुभयो। हुन्छ रोल गरिदिनुहोस् है भनेर भने भइहाल्छ नि भन्नुभयो। उहाँले नै त्यसरी इन्ट्री गराउनु भयो। अहिले राम्ररी अगाडि बढिरहेछ।
ओके, के छ दाई मेरी बासेमा त्यति राम्रो केमिस्ट्री थियो हजुरको, सबैले दर्शकहरूले एकदम रुचाइरहनु भएको थियो, एकाएक छोड्नुको कारण केही छ?
होइन, त्यतिखेर अलिकति आर्थिकका समस्याहरू थिए, साथीभाइहरूका अलिकति ग्रुपबन्दी गुटबन्दीका कारणहरूले गर्दाखेरि छोड्नु परेको थियो।
ओके, अब यो कुरालाई यहीँ थाती राख्दै अब हामी यतातिर जान चाहन्छौँ। यता दिदीभाइ हुनुहुन्छ, एकदमै सिरियलमा चाहिँ एकदम धेरै झगडा गर्नुहुन्छ उहाँहरू चाहिँ होइन, उहाँको बुवालाई चाहिँ छुटाउन कहिलेकाहीँ हमे हमे परेको कुनै सिनहरू पनि हामीले देखाएका छौँ। सो आज चाहिँ नचलिकन बस्नु भएको छ नि, किन सल्लैले हो?
होइन बाको अगाडि भएर हामी नचल्ने बस्या।
अनुशासित भएर बस्नु
बाको डर लाग्छ नि त।
बा नआउने बित्तिकै अब झगडा सुरु पक्का पक्का सुरु भइहाल्छ।
ओके, डर मान्नु पनि पर्छ। अहिले बा नहोइदिनु भएको भए चाहिँ के हुन्थ्यो होला यहाँ?
अहिले हानाहान हुन्थ्यो, तपाईँलाई गाह्रो पर्थ्यो, फ्रेममै अटाउँथेन।
छुट्याउन गाह्रो हुन्थ्यो।
अनि दाइ छोराछोरी त ठुल्ठुला भइसके, हुर्किसके, बढिसके होइन, अब के छ बिहेको प्लानिङहरू गर्दै हुनुहुन्छ कि?
बिहे गरिदिन्छु भने कि यो कृष्ण मोरो लजावती घाँस जस्तो डल्लो पर्न थाल्छ, यसलाई अहिले बिहे नगर्न भन्यो भने त्यसै त्यसै चुमुक चुमुक भएर हर्के हर्के भनेर उफ्री उफ्री बिहे गर्न जान्छ। मलाई गाह्रो भइरहेछ यिनीहरूको तालमेल मिलाउन।
ओके, अनि उहाँको त देउतीसँग अलिअलि चक्कर चल्दैछ नि त होइन?
त्यही पनि मुस्किलले जान बाबु जान बाबु भन्दा भन्दा बल्ल बल्ल अगाडि बढ्न थालेछ, कुन दिन फर्केर आउँछ थाहा छैन। त्यसबारेमा उसलाई कृष्णलाई सोध्नुपर्छ।
यस्तो पिता कमै पाइन्छ होइन, जान बाबु जान बाबु भन्ने। यदि जान चाहनेहरूलाई चाहिँ तानेर ल्याउने चलन छ, तर उहाँले चाहिँ अलरेडी जान बाबु भन्नुहुन्छ। कस्तो लागिरहेछ यस्तो राम्रो पिता पाउनु भएको छ?
होइन, पिताले त धेरै गर्नुभएको छ है। मेरो नाम पहिला कृष्ण थिएन, अर्कै थियो अरे। अनि म केटी मान्छे भनेपछि एकदम टाढा हुने भएर बाले चाहिँ कृष्ण नाम राख्यो भने 1600 गोपिनी पछि लाग्छन् भनेर नाम कृष्ण राखिदिनु भएको अरे होइन। अनि अहिले जा देउतीलाई जा पछि पछि लाग I love you भन्नुहुन्छ। म I love you भन्न सक्दिनँ, अनि आलुको बिउ भनेर आउँछु।
आलुको बिउ चाहिँ किन भन्नुभएको नि?
I love you भन्न गाह्रो लाएर
गाह्रो भएर। ओके, अनि तपाईँको चाहिँ कोहीसँग चक्कर त चलेको छैन नि हर्के बाहेक?
हर्के बाघ त कोसँग चल्छ र, त्यही हर्के मात्रै छ नि मेरो त।
एकदम एकदम ट्रु लभ हो।
टु होइन 3 4 भइसक्यो
ठुलो भयो त।
के हो बाबाको अगाडि नै यस्तो भनिदिने नि छोरीहरू, छोराछोरीको चालामालाले ठिक लाग्यो।
धेरैचोटि।
यिनीहरूको अब जवानी आइसकेको छ, जवानीमा गर्नु पाउँछन्, त्यसमा छुट छ, मेरो तर्फबाट केही गाह्रो छैन।
ठिक छ है। ओके, त्यसो भए उहाँको बिहे हर्केसँगै हुन्छ त?
त्यो बासी भातेले गर्दैन भन्छ, फेरि हर्केको पनि मुख मात्रै चल्छ, अरू केही चल्दैन भन्ने सुनेको छु।
लो मार्यो, मलाई गाह्रो पर्यो।
होइन त,
हजुर हजुर, अरू के भन्नु छ?
त्यसको लागि हजुरले एकछिनपछि हर्केलाई पनि बोलाएर के बाले यसो भन्थे के हो भनेर एकचोटि सोध्नु न, बोलाइदिउँ हर्केलाई।
अनि हर्केको त अलरेडी बुढी छ नि त नि, पुतली।
छोरा मान्छे हो, दुई तिनवटासम्म राखोस् न, केही समस्या छैन।
ए केही छैन है त्यसो भए। ओके ठिक छ। भनेपछि अब एउटा यहाँनिर डाइलेक्ट जान्छ कि त बाउ छोरी छोराको?
होइन बासी भात त बिहे नगर कृष्ण, त गएर ठाडै गएर त्यो देउतीलाई चाहिँ I love you भन्दै पर्या म हेर्छु ल जा, पर्या बेहोर्छु भने फेरि I love you भन्दै म हेर्छु ल जा।
I love you होइन बा, म त गएर नमस्ते गरेर आउँछु।
यो बासी भात के भन्छ, नमस्ते गरेर हुन्छ। अनि त चाहिँ हर्केलाई भेट्न जाने होइन, मजाले घरमै बसिराख, एउटा राम्रो यसो अनुहार बिग्रिया केटो खोजेर तेरो बिहा गरिदिउँला।
त्यस्तो भन्छन् भाइ, कृष्णलाई चाहिँ देउतीसँग बिहार भन्ने अरे, म पनि मेरो हर्कोसँगै बिहार छु नि भाइ।
हर्केको मुख मात्रै चल्छ अरे भने कुरो सुन्नुहोस्,
तिमीलाई के थाहा नि?
ल अब खत्तम भयो।
अब मुख मात्रै चल्छ त भने
मुख मात्रै चल्ने मान्छे काम छैन होइन, हात खुट्टा अब सबै चल्नु पऱ्यो नि होइन?
अनि दिमाग चल्दैन, कम चल्छ उसको होइन।
हात खुट्टा नि चल्छ नि,
उसको दिमाग चाहिँ अलिक स्लो है, स्लो भएर दिमाग कम चल्छ भन्नु
दिमाग अलि सुस्त सुस्त छ नि त।
जे नगर भन्यो त्यही गर्छ, नगर्नुहोस् हो हर्केसँग।
उसलाई राम्रो के नराम्रो के थाहा छैन भन्ने कुरा।
ओके, तपाईँ चाहिँ के भन्नुहुन्छ अब बहिनीको हर्केसँग बिहे होस् कि नहोस्?
दिदीको अब बिहे अब नगर त्यस्तो सोझो छ भने मान्दिनँ।
ए दिदीको
अब जहिले हर्के हर्के भन्ने कुदिरहेको छ, म त बाले दिए नि ठिकै छ, नदिए नि ठिकै छ, गयो भने भिनाजु भनिदिने हो, नगए नभनिदिने हो।
जा भन्दैन भाइ।
केही फरक पर्दैन, केही फरक पर्दैन। ओके, तपाईँले त एकदमै सुशील, एकदमै हुन्छ नि व्यवहारिक केटी रोज्नु भएको छ होइन?
के फरक
कमेन्टहरू पनि एकदम राम्रो राम्रो आइरहेछ। कृष्ण र के भन्छ उसको चाहिँ अब देउतीको चाहिँ बिहे भएको चाँडै हेर्न पाऊँ भनेर भनिरहनु भएको छ। के छ साँच्चै के सम्भव हुन्छ त?
खै अब बाले गरिदियो भने त हो नि
बाँकी छ हजुरको?
साँच्चीकै सम्भव हुन्छ भनेर तपाईँले सोध्नुभयो, म त अन्तैतिर गएँ। साँच्चीकै सम्भव कसरी होला र घरकोले घरको कुन दाम्लोमा बाँध्नु फेरि भन्ने कुरा पनि आउँछ।
ए उता अलरेडी म्यारिड हुनुहुन्छ भनेपछि।
होइन। म्यारिड त हामी सबै म्यारिडै हो होइन, उहाँ पनि हुनुहुन्छ।
हजुर हजुर,
तर अहिले अब स्टोरी कथा यतातिर ल्याउँदा दर्शकहरूले बढी रुचाइराख्नु भएको छ होइन। अनि हामी समग्र सबैजना सल्लाह गरेर कथा लेख्छौँ होइन। अग्र दाजुहरू हुनुहुन्छ, सुरेन दाई, विष्णु दाई, अनि हाम्रो खम्बेजी होइन, सबैजना बसेर अनि के गर्ने त भनेर। अनि अहिले तत्काल चाहिँ हामी एउटा कुरा खोलिहाल्यौँ, म तपाईँलाई तत्काल बिहे गराउने भन्दा पनि नगराउने, बिहे गऱ्यो भनेदेखि सिद्धिहाल्यो होइन, बिहे नगराउने।
एक्सक्लुसिभ त राख्नु पऱ्यो।
अनि अहिले चाहिँ स्टोरी कस्तो छ भने लाउरे र झगडिया विष्णु भने एकदम ठुला शत्रु हुन् होइन।
हजुर,
अहिले चाहिँ कथाले गर्दा एकदम मिलाइरहेछ, फेरि एक दुई भागपछि फेरि पुरै चाहिँ नै होइन आक्रामक शैलीले प्रस्तुत हुनुहुन्छ। बिहे चाहिँ सायदै अब हुँदैन, बिहे नै भयो भने त क्लाइमेक्स सकिहाल्यो नि।
एक्सक्लुसिभ त हुनु पऱ्यो नि त केही त होइन। ओके, भनेपछि नयाँपनहरू पाउँदै हुनुहुन्छ तपाईँले। अब उता हुँदाखेरि त तपाईँले हेर्नुहुन्थ्यो होला पक्कै पनि होइन, तपाईँ पनि फ्यान हुनुहुन्थ्यो होला, तर अहिले चाहिँ आफै अब जोडिनु भएको छ हर्के हल्दारमा, कस्तो पाइरहनु भएको छ?
एकदम मजा छ, किनभने सबैतिर त सबै राम्रै नै छन्, तर यहाँ अझ के छ भने काम गर्न के धेरै लामो समयसँगै हरेक हप्तासँगै काम गरिरहेको कारणले गर्दाखेरि एकअर्कासँग एक्ट गर्न एकदमै मजा आउँछ। जस्तै के हाम्रो थुम्की बहिनीसँग, उता कृष्णसँग, विष्णुसँग, खम्बेसँग, होल टिमसँग हामी कस्तो गर्छौँ भने हाम्रो शिव शर्मा डाइरेक्टर पनि हुनुहुन्छ उहाँ, नमस्ते कृष्ण, उहाँले हाम्रो क्यापेसिटी हेरेर लामो लामो डायलग दिनुहुन्छ, आधा पेजको, कहिले एक पेजको पनि दिनुहुन्छ, कुनै सिन त वान सर्ट वान सिन खिचिदिनुहुन्छ। अनि मजा आउँछ एक्ट गर्न। अनि सबैले आफ्नो एकचोटि रिहर्सल गर्यो, लामो सर्ट टक्क दिँदाखेरि ऊ पनि त्यति नै खुसी हुन्छ, हामी पनि त्यति नै खुसी हुन्छौँ। अनि यसको अलावा फेरि दर्शकहरूको लागि एउटा सानो जानकारी पनि, हामीले यही ग्रुपले जस्तै थुम्की, कृष्णे, हामी खम्बे, विष्णु, हामी भएर अर्को एउटा सिरियल पनि गरेका छौँ नेपाल टेलिभिजनबाट, हरेक बुधबार बेलुका 7 बजे आउँछ, झट्का भन्ने, बिहिबार झट्का भन्ने सिरियल आउँछ। त्यसको अलावा पनि फेरि युट्युबमा हामीले नहाँसेर सुख भयो त भनेर एउटा टाइम पास भन्ने सिरियल गरेका छौँ हामी यही टिमले। नयाँ नयाँ कामहरू पनि गर्दै गइरहेछौँ, मजा आइरहेछ, मजा आउँछ काम गर्न।
ओके, झट्का पनि भन्नुभयो तपाईँले टेलिसिरियल चाहिँ बिहिबारबाट चाहिँ प्रसारणमा आउँछ भनेर, कस्तो केमिस्ट्री गर्नुभएको छ त्यसमा चाहिँ?
त्यसमा चाहिँ मैले कस्तो क्यारेक्टर गरेको छु भने एकदम जोइटिङ्ग्रे श्रीमती भनेपछि डढाउने खालको क्यारेक्टर गरेको छु। बोल्दाखेरि पनि श्रीमतीले बेसकन गाली गर्छ, नगर न सन्चो छैन क्या नचलाउ न भन्ने टाइपको यस्तो यस्तो गरी बोलेको छ। अनि श्रीमतीले जाऊ भने भनेर हप्काउँछ, गइसकेँ त छिटो जाऊ कोला कोला, यो टाइपको रोल गरेको छु मैले।
भनेपछि साह्रै रमाइलो रहेछ।
हजुर हजुर, राम्रो छ।
होइन, के फरक पाउनुभयो छुट्टा छुट्टै अब टेलिसिरियलहरूमा काम गर्दाखेरि? पक्कै पनि अनुभवको आधारमा भन्नुपर्दा कस्तो कस्तो फरक पाउनुहुन्छ?
धेरै फरक नै। अब जस्तै यसमा एकदम झगडा बिस्ने, छाती फुलाएर हिँड्ने, जोसँग न्यु खोज्ने, ततर मम गर्ने क्यारेक्टर छ। त्यसमा एकदमै जोइटिङ्ग्रे श्रीमतीसँग डढाएर बसेको श्रीमानको क्यारेक्टर छ। धेरै फरक छ, मजा आउँछ गर्नलाई।
अब धेरै वर्ष धुर्म सुन्तलीसँग काम गरिसक्नु भएको छ, अब नयाँ नयाँ हुनुहुन्छ भने उहाँ पुरानो नै हुनुहुन्छ, तर पनि अब यो हर्के हल्दारमा चाहिँ होइन एकैछिन जोइन हुन पुग्नुभयो, कस्तो लागिरहेछ उहाँहरूसँग काम गर्न पाउँदा?
यस्तो हो हाम्रो शिव शर्मा, वास्तवमा भन्ने हो भने शिव शर्मा जो नमस्ते कृष्ण, साँच्चीकै भन्नुपर्दा प्रेरित मैले नै गरेको। ऊ ठुलो पर्दाको चलचित्रको डाइरेक्टर, जस्तै उमङ्ग भन्ने बनाएको छ उसले, दुबईमा होल सुटिङ नै दुबईमा गरेको थियो। त्यसपछि काले दाई भन्ने एउटा खतरा फिल्म गर्नुभएको छ, रिलिजको क्रममा छ। त्यसको अलावा उहाँले धेरै ठुला ठुला फिल्महरूमा चिफ एसिस्टेन्ट गरिसक्नु भएको छ। उहाँ फेरि म्युजिक डाइरेक्टर पनि हो, राइटर पनि हो, डाइरेक्टर पनि हो, ए सरी म्युजिक डाइरेक्टर होइन, अनि एडिटर पनि हो।
चिया खाउँदै
धेरै तारिफ भयो
होइन, भएको कुरा गरेँ मैले। अनि त्यसपछि उसले सर्टहरू लिँदाखेरि के गर्छ भने आर्टिस्ट चिनिसकेको छ, कहाँ बोलेको आर्टिस्टले बिगारेको छ भने नि भएन फेरि गरौँ न भन्यो भने भइसक्यो मलाई पुगिसक्यो भन्छ कि उसले त्यो एडिटिङ पोइन्ट अफ भ्यूबाट गरिरहेको हुन्छ। अनि त्यही भएर उसले लिएको सर्टहरू म कहिले पनि फेरि गरौँ न भन्दिनँ। त्यसले गर्दाखेरि अनि ऊ त्यसरी काम गरेर बसिरहेको मान्छे, ठुलो पर्दाको काम गरेर म्युजिक भिडियो डाइरेक्सन गरेर बसिरहेको मान्छेलाई मैले नै ज्याक भनेर हामी माइकल ज्याक्सन भन्ने सिरियल पनि गरेका छौँ, जो रमाइलो टेलिभिजनबाट आउँछ। अनि म उसलाई ज्याक ज्याक भन्छु, बानी नै भइसक्यो अहिले त। अनि ज्याक यार सिरियल पनि गरौँ न भने खम्बीसँग दोस्ती भयो, विष्णुसँग दोस्ती भयो, क्लोज दोस्ती भयो गरेर यसरी आएर अहिले यहीँ फसिरहेछन्। कुन दिन फेरि उछिटेर ल है म फिचर फिल्म भनेर फेरि सुरु गर्छन् भन्ने चाहिँ छ अवश्य पनि।
भनेपछि यसमा चाहिँ उहाँको एकदम ठुलो हात छ।
हजुर हजुर, हात मात्रै होइन खुट्टा सुट्टा सबै छ।
अनि दाइ, अनि यति धेरै कला रहेछ तपाईँमा होइन, पहिले चाहिँ अब अरू अरू यसमा पनि काम गरिसक्नु भएको रहेछ र अहिले आफै डिरेक्टर आफै अब भएर काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ?
होइन, अब एकदम खुसी लागिरहेको छ मलाई। सबैजना हामी जस्तै सुटिङ होइन जस्तो लाग्दैन कि हामी एकदम फ्यामिलियर टाइपको होइन, अनि आफ्नो घरमै गए जस्तो सबैजना हाँसो खेल गर्दै रमाइलो गर्दै काम गरेर आउँछौँ होइन। अनि जस्तै के स्टोरीदेखि लिएर सबै कुरा सर्ट लिने कुरादेखि लिएर सबै हामी एकदम सल्लाह गर्छौँ क्या, यसरी गरौँ न यो कुरालाई यसरी गरौँ, कथावस्तुदेखि लिएर प्रत्येक कुराहरू हामी सबै सल्लाह गर्छौँ। अग्रज दाजुहरू होइन, दाईहरू जस्तै सुरेन्द्र दाई, विष्णु दाई सिरियलमा होइन खेल्दा टेलिभिजनमा आउँदाखेरि चाहिँ हामी त बच्चै थियौँ क्या। अनि अहिले यसरी काम गर्न पाइरहेको छु, दाईहरूसँग हातेमालो गरेर अगाडि म पनि धेरै ह्याप्पी छु। अनि दाईहरूलाई पनि सजिलो भएको छ होइन, अब सजिलोसँगै काम गर्दा धेरै सजिलो भएको छ। त्यही भएर हामीले धेरै सिरियलहरू हात हालिरहेको छौँ। जस्तै एउटै टिमले धेरै सिरियलहरू गर्न सक्दैन नि, गाह्रो हुन्छ नि होइन। हामीले हर्के हल्दारको अलावा माइकल ज्याक्सन गऱ्यौँ, अहिले फेरि आइरहेछ रमाइलो टिभीमा।
त्यसको झड्का गरिरहेको छौँ। अहिले नयाँ एउटा टाइम पास, अब फेरि टाइम पास कस्तो भने कति कुराहरू हामी टेलिभिजनमा चाहिँ जस्तै सेन्सर हुन्छ है, कति कुराहरू हामी बोल्न मिल्दैन होइन दाइ, राजनीतिक कुराहरू विषयवस्तुहरू यस्तो, अनि जस्तै अनि ओपन भएर हामी चाहिँ कति डायलगहरू बोल्न सक्दैनौँ टेलिभिजनमा। अहिले चाहिँ हामी टाइम पासमा चाहिँ एकदम ओपन भएर क्या मजा दर्शकले एकदम पचाउन सक्ने तरिकाले होइन, नामै टाइम पास त्यसरी गरिरहेछौँ।
नामै टाइम पास छ होइन?
र दर्शकहरूलाई मैले पनि होइन यसै मार्फत हाम्रो जति कामहरू छ हेरिदिनुहोस्, सल्लाह सुझावहरू पनि दिनुहोस् हामीलाई होइन। अहिले त जस्तै अब कमेन्टहरू गरेरदेखि लिएर फेसबुकमा होइन जताततै कन्ट्याक्ट हुन सकिन्छ, इमो सिमो भाइबरमा कन्ट्याक्ट गरेर हामीलाई चाहिँ सल्लाह सुझाव दिनुहोस्, तपाईँको सल्लाह अनुसार अगाडि बढ्छौँ।
ओके, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? अब उहाँ त सिनियर आर्टिस्ट हुनुहुन्छ होइन, पहिले नै मेरी बासेमा देख्दै आउनु भएको थियो, अहिले सँगै एउटा टिमको रूपमा काम गर्दै हुनुहुन्छ, कस्तो पाइरहनु भएको छ?
यो चिया चाहिँ हर्के हलदारको टिमबाट यो गुन्द्रुकेको आफ्नै एक हाते बुढीले बनाएको।
Thank you so much हर्के हल्दार टिम।
यहाँ त फेरि श्रीमती पनि एक हाते दुई हाते हुन्छन् रे
ल लिनु हजुर,
गुन्द्रुके दाई पनि हुनुहुन्छ अहिले एकछिन, म
को कसका।
म चाहिँ चिया खान्न यता राख्छु।
दाईलाई पनि जोड्छु, यता आउनु होला दाई। हजुर, हाम्रो हर्के हल्दारको एकदमै होनहार आर्टिस्ट हुनुहुन्छ गुन्द्रुके दाई, दाईलाई पनि फेममा जोड्न म गइरहेको छु। ओके, चिया खाँदै कुरा गरौँ है त।
के सोधेको है?
ल मैले नाम लिँदाले ऊ आयो ल यता।
तपाईँ अब सिनियर आर्टिस्टसँग काम गर्नुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
एकदम एकदम म यहाँ त हाम्रो डाइरेक्टर साहबको पछाडि बस्छु म।
हाम्रो दाइसँग काम गर्न पाउँदा त एकदम खुसी लाग्छ होइन। उहाँ भनेको त एकदम अहिले यो सिरियलमा त मलाई त मेरो आफ्नै बाउ जस्तै लाग्छ होइन, बाउको क्यारेक्टर गरेर होइन। तर पनि अब उहाँसँग काम गर्नु पाउँदा अब त्यो त मैले नसोचेको कुरा हो नि। हामी सानो यत्रो बच्चा हुँदा आएको सिरियल हेरेँ, उहाँसँगै काम गर्नु पाउँदा त अब धेरै खुसी लागिरहेछ। हजुर,
बुवा भएर खेल्नु भएको छ उहाँ चाहिँ होइन, बुवाले यति राम्रो ड्रेस किनिदिनु भएको रहेछ, ड्रेस चेन्ज भयो जस्तो लागिरहेछ मलाई।
आजैबाट चेन्ज भएको
यही एपिसोडदेखि ड्रेस चेन्ज भयो।
कतिमा किनिदिनु भएको बुवा?
खै नाफा खा जस्तो लाग्यो।
थुम्कीको बुवा।
यो पर्नलाई चाहिँ 2500 3000 भन्दा पर्दैन, 5000 भनेर गफ दिइरहेछ होइन। खै के हो मलाई थाहा भएन त्यो चाहिँ।
होइन होइन, 5200 पर्यो हो, 5200 हो के, 5200।
ल अनि क्या हो क्या
अब किन छोरीलाई चाहिँ एकदम संस्कारी बनाउनु भएको जस्तो लाग्यो मलाई होइन। अहिलेको जमानामा pant T shirt half pant लाउने जमाना छ अहिले, तपाईँ
होइन, भित्र स्ल्याक्स पनि लाउँछ।
हाम्रो बुवाको चाहिँ सबै बानी राम्रो होइन, एउटा बानी एकदम नराम्रो क्या, जस्तै फ्रेमभित्र पिट्नु पर्ने ओर्ने भयो भने पडाङ्गी पडाङ्गी हिर्काइदिइहाल्ने, दुख्ने गरी कुट्ने क्या।
दुख्ने गरी कुट्नुहुन्छ, दुख्ने गरी।
रियल पिटाइ हुन्छ?
त्यो रियल पडाङ्की पडाङ धेरै कुटाइ खान्छ हामी होइन।
साँच्चै त
एउटा सिन माइकल ज्याक्सनमा एउटा सिन थियो, उसलाई थुक्नुपर्ने होइन। अब थुक गरेर थुक्नुपर्ने, त्यतिखेर कसो कसो मेरो मुखमा पनि थुक टन्न भरिरहेको रहेछ। थुक्क साला भन्नुपर्ने सिन थियो, थुक्क थुकेको यति थुक उसको यहाँ गालामा क्या, रिसाएन ऊ गरेर एकैछिन हेरेर चेन्ज भइहाल्यो क्या फेरि।
तपाईँको एक्सप्रेसन कस्तो भएको थियो त्यतिखेर?
होइन। अब होइन दाइले त्यो मात्रै होइन, जस्तै के दाइसँग चाहिँ एउटा कुरा के हुन्छ भने जस्तै चिया खानुभयो होइन, दाइको हातमा गिलास छ भने झगडा गर्ने सिन छ र लास्ट सर्ट छ भने चाहिँ दाइले त्यो चियाले हानिदिनुहुन्छ क्या। त्यो बेला चाहिँ हामी एकदम बच्नुपर्छ, चियाले हानिदिनुहुन्छ, पिट्ने पडाङ पुडुङ पिट्नुहुन्छ, थुकसुक थुक्ने थुकिदिइहाल्नुहुन्छ होइन।
भनेपछि डेन्जर हुँदो रहेछ बुवा।
अनि दाइले त के भन्नु, हामीले अब त्यो सर्ट ओके भइसकेपछि अनि गरिहाल्छौँ। त्यो चाहिँ
ओके, हाम्रो यहाँ गुन्द्रुक दाईलाई पनि मैले जोडिसकेको छु। दाई तपाईँलाई पनि स्वागत छ है त।
हजुर, हजुरहरूलाई पनि नमस्कार।
आज एकदम रमाइलो भइरहेछ, पलेटी मारेर यहाँनिर भोज खान बसे जस्तो बसिरहेको छु होइन।
एकदम आफ्नै घरमा जस्तो, अब एकदमै दाईको बिहेमा बसे जस्तो, दिदीको बिहेमा
दाइको बिहामा जस्तो
तपाईँहरूलाई थाहा नभएको कुरा, गुन्द्रुके राम्रो जादुगर पनि हो, राम्रो जादुगर पनि हो
ए हो, ल आज केही जादु बन्छ कि त यहाँ?
जात त चिया बनिसक्यो। अब यता हाम्रो डाइरेक्टर साहब, यसरी हाम्रो वरिष्ठ अब दाजु हुनुहुन्छ, बहिनी यता दिजु हुनुहुन्छ, अब यता गुन्द्रुके चाहिँ यही नै जादु जस्तो लागिरहेको छ मलाई पनि एकदमै।
होइन। जोक गरे होइन, साँच्चै कुरा गरे।
हामी चोरै हुन्थ्यौँ नि, बाघको गुण सरे त सरलाको चोरै त हो नि।
गुन्द्रुके दाई के छ भन्नु?
हजुर, मेरो अब के भने अब यता हेर्नुहोस् न, अब उहाँहरू परिवार हुनुहुन्छ होइन, उहाँहरूको आफ्नै अब यसरी पारिवारिक छ, अब आफ्नो छैन।
छुट्टै पारिवारिक कुरा भइरहेको थियो।
अब डाइरेक्टर साहबलाई चाहिँ रिक्वेस्ट गरिरहेको छु, मेरो पनि एउटा बनाइदिनु, अब भाउजू अर्को खोजिदिनु, ए भनौँ न एउटा खोजिदिनु होला भनेर डाइरेक्टर साहबलाई चाहिँ कथामा हाल्नु गर्नु पऱ्यो भन्ने मेरो चाहिँ यसरी नै।
भाउजूलाई बोलाउने हो कि यता? ओके, उहाँलाई चाहिँ कस्तो खालको एपिसोड खाला उहाँको लागि?
उहाँलाई चाहिँ अब उहाँको चाहिँ कस्तो भने अब उसको चाहिँ बानी कस्तो भने, उसको रियलमा बानी कस्तो भने भाइको बानी अलि हाम्रो गुन्द्रुके भाइको अलि टाटा टुटु यताउता बानी छ क्या।
बासु जस्तै
हजुर,
अनि यो कपालले एकदम सजिलो पनि भएको छ बुढीलाई, के रिस उठ्ने बित्तिकै झ्याप्पै।
होइन कतिले दुख्छ?
अनि हाम्रो बुवा चाहिँ बासी भाते बासी भाते भन्नुहुन्छ नि, खास बासी भाते किन भन्नुभयो भन्ने एउटा छ क्या।
हजुर,
अब एक दिन हामी बसिरहेको थियौँ घरमा, माग्ने मान्छे आयो क्या। अब हामीलाई त राम्रोसँग खानु पुगिरहेको छैन, माग्नेले कसरी दिने होइन। अनि बाले झनक्कै रिसाएर ओए के भयो भनेपछि 2 दिनदेखि केही खाएको छैन हजुर। के खान्छस् त, बासी भात खान्छस्? हुन्छ हजुर, ल भोलि आइज भन्नुभयो कि। त्यहाँबाट बासी भात
त्यहाँबाट उहाँको नाम बासी भएको। ओके, दुईजना हुनुहुन्छ, तपाईँ दुईजना चाहिँ एउटा एउटा कथा दिन्छु म, तपाईँहरू चाहिँ झगडा गर्नुपर्ने हुन्छ र बाबाले चाहिँ बिचमा आएर छुट्याउनुहुन्छ। अब कसरी फकाउनुहुन्छ?
बालले कुट्नुहुन्छ भने
कुट्नुहुन्छ?
कुट्छन् भाइ।
सिधै
कुटे पनि हुन्छ ल।
आमा दुखिहाल्छ नि त।
एकदम कडा
कडा बा हुनुहुन्छ।
ल
ल है ल, अब केही कुरा हुन्छ नि जिद्दी गरेर दुईजना एकदम झगडा गर्ने, अनि त्यसपछि बाबाले आएर बिचमा गर्नुहुन्छ।
के कुरा झगडा अन्त?
दिदी र भाइ।
के कुरा गर्ने त कृष्ण?
के कुरा गर्नु त तपाईँले टपिक्स दिनुहुन्छ नि।
कुनै एपिसोडमा तपाईँहरूले गरिसक्नु भएको होला नि त, कि खानेकुरामा होला, कि लुगा लाउने कुरामा होला, केही बाटो
हाम्रो त एउटा नरिवल उसको कुरा भएको थियो होइन, नरिवल कुरामा झगडा भएको थियो।
अँ हजुर, अँ अँ
अनि एउटा नरिवल भेटायौँ, अनि भेटाएर ल्याएर चाहिँ हामी आधी आधी खाउँ भन्दा भन्दै महिलाले धेरै राख्ने क्रममा बाले आएर तराजु बनाएर खाँदा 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 यति यति भागमा परिरहेको थियो।
बाँड्दिएको थियो लास्टमा यति दिएँ।
बाल चाहिँ धेरै खानुहुन्छ होइन।
अँ
ओके, त्यही केमिस्ट्रीमा
ए त्यसलाई नै थुम्की मैले त नरिवल भेटाएँ नि,
अँ मैले भेटाएको होइन पहिला।
पहिला मेरो हात गएर मैले च्याप्प समातेको, तैँले पछि समातेकिस् उता जा।
अँ होइन, मैले भेटेको हो पहिला।
अह म तँलाई दिनै दिनँ, म मात्रै खाने हो।
त्यसो भनेर कहाँ हुन्छ, मैले पहिला भेटेको, छोड।
अह सुन, त्यसो भए यसो गरौँ, बासँग जाउँ अनि बाले चाहिँ बराबर गरिदिनुहुन्छ अनि बराबर खाउँ।
कसो? ल ल ल ल छिटो
बा हामीले नरिवल भेटाएर ल्याएको बराबर बाँडिदिनु पर्यो।
ए बराबर बाँड्नु पर्यो।
ए ल
अँ बा।
ल पख, यहाँ तिमीहरू बसिराख, तराजु लिएर आउँछु, तराजु दुईतिर राख्छु।
ल।
ल ल ल ल, तिमीहरूको भागमा यति पर्यो, यतिको बराबर। ल जाऊ,
अब यत्रो यत्रो टुक्रा पो दियो बा।
चुप लाग बासी भात। यति हो।
एकदमै रमाइलो, मैले पनि हेरेको थिएँ यो एपिसोड चाहिँ होइन, एकदमै मन परेको थियो मलाई पनि। ओके, हामीलाई समय दिनुभयो, thank you so much.